गाइस बिच बाटोमा चाहिँ आज मेरो टायर पङ्चर भइदियो है, धन्न बाँच्यो, बाल बाल बाँच्यो। गाडी टायर पङ्चर भएर। त्यही भएर जहिले पनि रुमबाट हिँड्दाखेरि गाडी सारी सारी सब चेक गरेर हिँड्नुपर्छ भन्ने कुरा। आज अलि हतार हतार थियो र गाडी चेक गर्न पाएन, टायर सायर चेक गर्न पाएन। सो आधा बाटोमा यस्तो अभर पऱ्यो न यतिखेर कहीँ पनि यहाँनिर आज ईदको दिन छ है, नजिकै कोही वर्कसपहरू पनि छैन। पुरै यो मेन हाइवे रोडमा धन्न भित्रपट्टि अलिकति पार्किङ जस्तो ठाउँमा भेट्यो। गाइस म चाहिँ टायर चेन्ज गर्न गइरहेको छु, किनभने गाह्रो छ, गाडी उठाउनै गाह्रो भइरहेको क्या। कहाँबाट यहाँ हेर्दा यस्तो किला पसेको रहेछ यार, यत्रो किला पस्ने के, दिमाग खराब भयो। अब चाहिँ हामी टायर फाल्न गइरहेका छौँ। अझै उठेको छैन, अझै उठाउनुपर्छ। हुन्छ होला सायद। त्यही भएर सामानहरू चाहिँ गाडीमा राख्नुपर्छ साथीहरू, होइन भने लास्टै अभर पर्दो रहेछ, ज्यान जान पनि सम्भावना हुन्छ, एक्सिडेन्ट हुने धेरै। किनभने यस्तो गाह्रो त हुन्थेन यार। धन्न सामानहरू चाहिँ रहेछ है गाडीमा। सजिलो भयो। यस्तो चर्को घाम छ कि यतिखेर फेरि गाइस होइन, चाहिँ गाडी उठाउँदैछु, लास्टै काटी गएको रहेछ क्या गाडीमा। ए बसाइराखेको रहेछ यार, टायर बसिरहेछ। यस्तो काम कहिले गरे बाबु थाहा हुँदैन। त्यही भएर गाडीको बारेमा पनि जानकारी भइराख्नु पर्दो रहेछ गाइस। यस्तो अभर पर्यो आज ईदको दिन, लास्टै गाह्रो भयो धन्न गाडीमा। त्यही भएर जहिले पनि गाडीमा एक्स्ट्रा टायर राख्नु जरुर हुँदो रहेछ। धन्न गाडीमा एक्स्ट्रा टायर थियो गाइस। अलिकति भिडियो लामो हुनसक्छ, म यो जोडेर फिट गरेर देखाउँछु है कसरी बाटोमा अपरझट पऱ्यो भने आफैले पनि मेकानिकलाई खर्च गर्नु पर्दैन गाइस होइन। टायर चेन्ज मात्रै गर्नलाई नि 50-60 रुपियाँ लिइदिन्छ यहाँ होइन, खोलेकै चार्ज लिइदिन्छ कि। सो सामान चाहिँ हुनुपर्छ आफूसँग हल्का।
गाइस त्यस्तो गाह्रो भइरहेछ। यो चाहिँ एकदमै सजिलो हुँदो रहेछ गाइस उठाउन चाहिँ, तर गर्मीमा चाहिँ लास्टै गाह्रो क्या। अब चाहिँ अलमोस्ट हुन लाग्यो guys. Okay guys, finally हेर्नु त ल, यत्रो किला पसेको रहेछ यार यहाँनिर। यो यही होस्, यत्रो किला पसेछ क्या यहाँनिर क्या। यो 4-5 महिना मात्रै भयो टायर फेरेको पनि, दुईटा पसेछ क्या। यहाँ पनि पसेको रहेछ किला, यहाँ हेर्न सक्नुहुन्छ यत्रो किला पसेको छ क्या, हेर्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो किला हो क्या, यत्रो किला पसेर धन्न गाडीमा बच्यो क्या, ज्यान चाहिँ बाल बाल बच्यो होइन। गाइस गाडीहरू आउँछ, अब कसैले हेल्प गर्दैन। गाह्रो पो छ त। अब चाहिँ फाइनल्ली लगायो टायर। मैले यसरी गाडी बिगेर चाहिँ फर्स्ट टाइम मैले चाहिँ टायर फेर्दैछु कि आफैले है, यत्रो वर्षपछि, 3-4 वर्षपछि। अब च्याट्ट कसिन्छ।
त्यही गएछ। गाइस सिद्धो भयो, थाक्यो यार। अब चाहिँ फाइनल्ली भयो गाइस, यो लाग्नु पर्यो। ओके गाइस, फाइनल्ली भयो जस्तो लाग्यो। अब चाहिँ कहाँ राखेँ?
ट्राई नै हो क्या सबैभन्दा ठुलो कुरो होइन। म ग्यारेजमा लानु पर्यो, अब के अरे पिकअप रिकभरी बोलाउनु पर्यो भनेर सोचिरहेको थिएँ क्या। 5 मिनट गाडीमा बसेर सोचेँ, होइन यार रिकभरीले के अरे 150-200 रुपियाँ खटाइदिन्छ आज ईदको दिन झनै होइन। सो आफै ट्राई गर भाइ, 150 रुपियाँ बचा भनेर आफै गरियो। सही भयो, जस काम भइआयो लगभग आधा घन्टा 10-15 मिनटमा होइन, 15-20 मिनटमा 150 रुपियाँ बचाइयो। गाइस जस्तो प्यास लाग्यो है, घाम यति हेर्ने पसिना, पानी पिकान्छ। ल फर्स्ट टाइम गाडीको टायर चेन्ज गर्न पनि सिकियो होइन गाइस। फाइनल्ली यति गाह्रो भयो। ओके गाइस, त्यही भएर कहिलेकाहीँ पैसा बचाउनु पर्छ, बाटोमा कतै कहीँ कतै त्यस्तो अपरझट परिहाल्यो भने यो साधन चाहिँ राख्नु पर्दो रहेछ होइन। यो साधन भयो भने चाहिँ यो चाहिँ निसानकै गाडीकै हो, सुरक्षित थियो होइन। अब कतिपय त गाडीमा ज्याकहरू पनि हुँदैन नि त होइन। सो अब टायर बनाउन जानुपर्छ। यहाँ फेरि टायर स्पेयर टायर बोकेर हिँडेन भने फाइन आउँछ फेरि हो। गाह्रो छ, एकदम गाह्रो छ यहाँ दुबईमा गाडी चलाउनलाई, गाडी पाल्नदेखि लिएर हरेक चिजमा गाह्रो छ गाइस। ओके बाई गाइस, कस्तो हुन्छ लाग्छ कमेन्ट गर्नुहोस् है।